हेलो भाइ नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। आज चाहिँ स्पेसली म मेरो माइली दिदी इन्दिरा दिदीको घरमा आएको छु। यो हलचोक अर्थात् सिङ्गल ट्रीभन्दा पारिपट्टि। स्पेसली आज के छ भने दिदीहरूकोमा चाहिँ त्यो सम्धि भेट, आज सम्धि सम्धिनी भेट एक वर्ष भइसक्यो। एक वर्ष भएर त्यही एक वर्ष को चाहिँ आज चाहिँ सम्धि भेट गर्नलाई चाहिँ कविनको सासू ससुरा चाहिँ उता गाउँबाट चाहिँ पाठशालाबाट चाहिँ आउँदै हुनुहुन्छ। त्यही हो। अब म बाँकी जानकारी अब के कस्तो हुन्छ, उहाँहरू अहिलेसम्म चाहिँ आइपुग्नु भएको छैन, आइसकेपछि चाहिँ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। यहाँबाट चाहिँ दिदीहरूको गाउँबाट देखिने, घरमाथिबाट देखिने दृश्य चाहिँ यस्तो छ भने यसको वरिपरि अहिले चाहिँ चिसो हावा चाहिँ मजाले चलिरहेछ। यहाँनिर हरियो रुखमा चाहिँ पुरै हावाको बेगले हानिरहेछ भने यहाँनिर शर्मिला र दिदी चाहिँ यहाँनिर अहिले शीतल ताप्नको लागि, शीतल खानको लागि चाहिँ दिदीहरू यहाँनिर हावा खानलाई चाहिँ दिदीहरूको घरभन्दा माथि चाहिँ यहाँनिर आएर अहिले चाहिँ मजाले चिसो हावा एकदम मजाले चलिरहेछ भने यहाँबाट चाहिँ देखिने दृश्यहरू चाहिँ साह्रै रमाइलो चाहिँ देखिरहेछ है। हुन त मैले यो भिडियो अस्ति तपाईँहरूलाई पहिलो भिडियोमा नि मैले यो ठाउँको चाहिँ सिनहरू क्याप्चर गरिसकेको छु भने आज चाहिँ यो जेठ महिनाको अन्तिम पनि भयो, त्यही भएर यहाँनिर चाहिँ
होइन है, जाइको होइन, होइन खपक्क रहेछ त, जाइको होइन,
के यो जाइको फुल भने जाइको फुल त हो नि, यो जाइको पात हो।
जाइको होइन, यो जाइको अर्कै।
आकाश चाहिँ असाध्यै निलो गरेर खुलेको छ भने यो पारिपट्टिको गुम्बाहरू भयो, यो चाहिँ छपडोल डाँडाको गुम्बा।
पानी बोकेर।
ऊ एनिन चाहिँ पानी लिएर आउँदैछ है त यहाँनिर। तिमी पानी नै लिएर आएको? लु लु अब पानी खानुपर्छ, ल खाएर देखाउ त, बाले भिडियो बनाइरहेको छु। वा गुड छ, कुल चिसो पानी ल्याएको हो। हो, तिमीलाई यहाँनिर आउन मन पर्छ? रमाइलो लाग्छ? कस्तो मिठो हावा चलिरहेछ है यहाँनिर। ल त अब यहाँबाट चाहिँ यस काठमाडौँ भ्याली चाहिँ एकदम मजाले छर्लङ्ग देखिरहेछ भने गाउँठाउँमा आउँदाखेरि रमाइलो त अब यत्तिकै रमाइलो हुन्छ नै। अब यहाँनिर बाँसको झाङहरू भयो, यहाँनिर रुखपातहरू चाहिँ मजाले हावा चलेर चाहिँ मजाले एकदमै पातहरू हल्लिरहेछ भने यही हो। अब रमाइलो चाहिँ एक प्रकारको निकै रमाइलो नै छ गर्मी महिनामा, त्यहाँमाथि झन् अब यस्तो चिसो हावा। ल त अब चाहिँ हामी एकछिन चिसो हावा पनि खाइयो, अब चाहिँ घरतिर लाग्दैछौँ। पाहुनाहरू खासै अहिले आइपुग्नु भएको छैन, एकछिनपछि। हजुर
हामी घर जाने हो फर्केर।
पाहुनाहरू अहिले आइपुग्नु भएको छैन। अब पाहुनाहरू आएपछि म तपाईँहरूलाई अब पाहुनाहरूको अब यहाँनिर टिका लाउने विधि चाहिँ के कस्तो हो भनेर, अब यो भनौँ न सम्धि भेट चाहिँ कसरी गर्ने हो भनेर म तपाईँहरूलाई बाँकी जानकारी म फेरि दिँदै जानेछु है त।
बाबा, हामी घर नजाउँ न।
यहाँ चाहिँ अमलाको रुख भयो, यो चाहिँ अमलाको पात अहिले। यो अमला चाहिँ कहिले फल्छ? यो अमला चाहिँ फल्ने कहिले दिदी? होइन, यो असोज कार्तिकमा होला होइन, त्यो बेला त हो नि। भाइटिका गर्दाखेरि त अमला आइसकेको हुन्छ नि। त्यही त यहाँनिर यो अमलाको अहिले चाहिँ फुल फलिरहेछ, फुल फुलिसकेको छ भने यो असोज कार्तिकतिर होला सायद यो अमला चाहिँ पाक्ने। यहाँबाट देखिने भ्यूहरू नजारा चाहिँ साह्रै रमाइलो छ है त। यहाँनिर अब यो माथि चाहिँ अब यो व्हाइट गुम्बा भइहाल्यो, अनि यहाँनिर चाहिँ यो पछाडि चाहिँ ठ्याक्कै यसको पछाडि चाहिँ इचङ्गु नारायण थानको मन्दिर छ त्यहाँनिर। यहाँबाट देखिने दृश्यहरू चाहिँ साह्रै एकदम रमाइलो छ। ल जाउँ छानी जाउँ अब, ल बिस्तारै हिँड है छोरा। यहाँबाट बाटो चाहिँ थोरै चाहिँ अलिकति यस्तो भिरालो बाटो छ भने यो अहिले हामी दिदीहरूको घरदेखि थोरै माथि चाहिँ यस्तो बाटो चाहिँ अलिकति अप्ठ्यारो छ। अप्ठ्यारो भने मतलब अब गाउँठाउँमा त सम्म बाटो त कहाँबाट भेटिन्छ र पनि यो अप्ठ्यारो बाटो भन्नु नि एउटा रमाइलो नै हो। ल त फाइनली अब हाम्रो पाहुनाहरू चाहिँ आइसक्नुभयो। अब सम्धि हजुर आउनुभयो, सम्धिनी हजुर आउनुभयो, ठुलो सम्धि आउनु भएको छ। अब सबैजना पाहुनाहरू आइसक्नुभयो। अब चाहिँ यहाँ चाहिँ पछ्यौराले छेकेर चाहिँ अब टिका लाउने प्रोग्राम चल्दैछ है त। म तपाईँहरूलाई अब के कस्तो हुन्छ जानकारी दिँदै जानेछु। हाम्रो चाहिँ अब यो हिन्दू परम्परा अनुसार चाहिँ यहाँनिर चाहिँ सम्धि सम्धिनी भेट्नलाई चाहिँ अब टिका नलाइकन चाहिँ मुख हेर्न चाहिँ पाइँदैन। त्यही भएर यहाँनिर चाहिँ अब सिस्टम चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो हिन्दू समाजको अब यो चाहिँ परम्परा नै यस्तो हुन्छ है त। ल यहाँ चाहिँ दिदीले चाहिँ अब यो अक्षताहरू छर्किने कार्यक्रम हुँदैछ भने यहाँ सम्धिनीहरूले ल्याएको सामग्री छ भने उहाँ चाहिँ उतापट्टि चाहिँ दिदीहरूको आफ्नो तर्फबाट राख्नु भएको छ भने यहाँनिर चाहिँ यसरी चाहिँ दुई दिदी बहिनी चाहिँ कम्मर कसेर लागि परेका छन् अब सम्धिनीको मुख हेर्नको लागि चाहिँ। ल यहाँ चाहिँ यिनीहरूका बुढाबुढीले चाहिँ पछ्यौरा समात्ने गरिरहेछन् भने यहाँ सम्धिनी र सम्धिनीले चाहिँ अब टिका लाउने चाहिँ अब टिका लाउने प्रोग्राम चल्दैछ।
दुवैपट्टिबाट त्यो टिकाबाट लाउन, दुवैपट्टिबाट। टिका मात्र दिनु न, त्यस्तो दिनु पनि दिनु हो, निकाल्छ न।
यहाँ चाहिँ अब हाम्रो सम्धिनी ठुलो सम्धिनी हुनुहुन्छ, उहाँ हाम्रो ठुलो सम्धि हुनुहुन्छ भने उहाँ अब एकदम गार्जेनको सबभन्दा ठुलो अग्रज हुनुहुन्छ भने अब उहाँ हाम्रो सम्धि भइहाल्नुभयो। ल यहाँ चाहिँ अब टिका लाउने चाहिँ यसरी है, पछ्यौराले छेकेर चाहिँ टिका
तीन खेप है, दुना सानो पनि तीन खेप, तिनचोटि है,
अब करिब करिब बिहा भएको एक वर्षपछि चाहिँ यसरी चाहिँ ढोकबेट फुक्दैछ।
तिनचोटि
ल अब चाहिँ मुख हेर्ने प्रोग्राम, अब टिका सिका लाएर यहाँनिर चाहिँ अब मुख हेरियो।
साटेको हो। त्यसो भए उताको सामान दिनु न।
ल अब यो बाचा आजबाट चाहिँ दुईतिरकै बाचा चाहिँ अब बाटो चाहिँ खुल्ला भयो। यही टिका नलाउनाले गरेर यता अब जावत नै भएको थिएन भने अब आजबाट चाहिँ फुक्यो। अनि हजुरहरूलाई यो ठाउँ चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो।
ल उहाँहरूलाई नि यो ठाउँ चाहिँ साह्रै मन पर्यो अरे भन्ने कुरा गर्नुभयो, खुसी नै लाग्यो। अब त्यही हो। हजुर हजुर, यहाँ हुन त यो ठाउँबाट भ्यूहरू देखिने ठाउँ असाध्यै रमाइलो रमणीय ठाउँै छ। यहाँबाट अहिले देख्न सकिन्छ यो ठाउँको चाहिँ पुरै छरपष्ट बस्ती छ भने यहाँनिर अब टिका लाउने मोटामोटी कार्यक्रम चाहिँ सिद्धियो। अब यहाँनिर आफूले ल्याएको सामग्री चाहिँ आदान प्रदान अब ढोकबेट चाहिँ पुग्यो। ल त अब अहिले चाहिँ सम्धि हजुरले चाहिँ एकदम टिका सिका मुसमास पारेर अब चाहिँ मलाई टिका लाउने प्रोग्राम हुँदैछ भने उहाँले चाहिँ मलाई टिका लगाइदिँदै हुनुहुन्छ। ल मलाई फलोस् फुलोस्, मेरो च्यानल चाँडै ग्रो होस्, च्यानल धेरै माथि पुगोस्, सबैले लाइक सब्सक्राइब गरिदियोस्। आफ्नो आशीर्वाद आफैलाई।
मैले दिएको छु त हजुरलाई, मनमनले दिएको छु कि
त्यही त, ए त्यही त, हजुरको मनको कुरा म आफैले बकिरहेको छु।
बाबु पनि आउनु न। ज्वाइँ पनि।
ल उहाँ मेरो सम्धि हजुर चाहिँ यो बाटो चाहिँ फेरि अब आइरहने बाटो चाहिँ वातावरण बन्यो, अब फेरि आउँदा आइरहनु पर्यो। अब त्यही हो, अब अरू भन्नु के छ र? दक्षिणा खाली हातले त के लाउनु पर्छ र, हुँदैन
तपाईँहरूले दिएको हामीले लिनु हुँदैन भने अनुसार हुँदैन नि, हुँदैन।
हुँदैन।
तपाईँहरूले दिएको हामीले लिनु भएन, हामीले दिएको तपाईँहरूले लिनु भएन।
ए
तपाईँहरूको
ल फेरि अब सम्धि हजुरले चाहिँ ज्वाइँलाई चाहिँ टिका लाउने कार्यक्रम चल्दैछ भने अब
भयो है।
यो दिनलाई आजको यो दिनलाई चाहिँ हामीले लगभग वर्षा दिन कुर्यौँ है। हजुर ल त त्यही त वर्षा दिन जे कुरा पनि एउटा साइड नआइकन चाहिँ नहुँदो रहेछ। हजुर दिन साइड जोड्न पर्छ। अब त्यही हो। अब
कतिखेर आइपुग्छ हेर।
शर्मिला उस गर,
लिन त जाने अनि
उस गर माथि
अनि उनीहरू ब्याग त्यो झोला ल्याएर त्यो बिस्तारै हिँडेर आइहाल्छ नि,
भयो।
त्यो झोला।
लौ त अब हाम्रो फाइनली टिका लगाएर चाहिँ अहिलेको कार्यक्रम चाहिँ अब सिद्धियो। टिका सिका लगाइयो, अब ढोक भेट्ने खुल्यो। अब हाम्रो त्यही हो। अब यहाँनिर आजको रमणीय क्षण चाहिँ यही हो। अब हाम्रो यहाँनिर पाहुनाहरू सबैजना चाहिँ आउनु भएको छ भने आजको दिन चाहिँ एकदम सुखदायक चाहिँ खुसी लागिरहेछ। सबैजना चाहिँ सुसम्पन्नको साथ चाहिँ सुस्वास्थ्यको दीर्घायु भन्दै अब उहाँहरूको लागि चाहिँ अब उहाँहरूले नि मलाई थोरै आशिष दिनुभयो। त्यो अब राम्रो छ, यो सबैजना चाहिँ खुसी नै लाग्यो भन्दै हुनुहुन्छ यो ठाउँमा आएर चाहिँ। अब किनभने उहाँहरूलाई चाहिँ यो ठाउँ पनि मन पर्यो भन्ने चाहिँ उहाँहरूबाट मैले थोरै जानकारी पाएँ भने त्यही हो। अब तिमी नि लौ नि त टिका, शर्मिला चाहिँ यहाँ टिका नलाइकन दङ्ग परेर क्यामेरा हेरिरहेको छिन् भने जाऊ टिका लाउ जाऊ। ल यहाँ चाहिँ सम्धिनीले चाहिँ यहाँ चाहिँ अब टिका लगाउँदै हुनुहुन्छ भने यहाँ शर्मिलाले निधारमा टिका थाप्दैछिन् है त।
आशिक त मन मनले दिने अब। हजुर।
ल अब फाइनली शर्मिलाको पालो थियो, शर्मिलाले अब टिका लाउँदैछिन् भने त्यही हो। आजको दिन चाहिँ जे होस् बिर्सिनै नसकिने चाहिँ दिन हो, किनभने यो टाइमलाई चाहिँ हामीले एक वर्ष कुरेको थियौँ यो आज यो टिका लाउनको लागि चाहिँ। अब त्यही हो।
सान भाइ ल।
अब हाम्रो लगभग टिका लाउने कार्यक्रम त सिद्धियो होइन त?
अब सिद्धि
हजुर हस्। ल म तपाईँहरूलाई फेरि बाँकी जानकारी एकछिनपछि दिनेछु है त। लौ त अब फाइनली अब टिका सिका लाउने प्रोग्राम चाहिँ सिद्धियो भने अब यहाँनिर चाहिँ यो आलु तामा भयो, यहाँ चाहिँ चिकन करी छ भने यहाँनिर बोडीहरू भयो। अब यहाँनिर खानाको प्रोग्राम चाहिँ लगभग अब हामी खानाको प्रोग्राममा चाहिँ लागिरहेछौँ। अब खाने चाहिँ प्रोग्राममा अब हामी जुटिरहेछौँ।
भइरहेछ अनि हजुर।
ल अब यहाँनिर हामी चाहिँ खानैको कार्यक्रम चाहिँ अब हामी यहाँनिर खानपिनामा लागिरहेछौँ भने यहाँनिर अब उहाँ सम्धि हजुरले चाहिँ मलाई कुरिरहनु भएको छ।
यो भाइ भइहाल्यो हो।
सम्धि हजुरले चाहिँ अब म पनि यसो खाना मेरो भाग चाहिँ यहाँनिर छ भने अब यो भिडियोबाट चाहिँ म तपाईँहरूसँग जहाँसम्म लाग्छ अब सायद निकै ढिला पनि भयो होला, यो भिडियो निकै लामो भयो होला। म अब भिडियोबाट चाहिँ म तपाईँहरूलाई ल त अब म नि खान बसेँ। सम्धि हजुर यहाँ सम्धि हजुरहरू चाहिँ अब मलाई म नबसिकन भएन। ल हजुर लिउँ लिउँ।
सम्झी हजुर ल चेस गरौँ त, ल पहिला चिसो चेस गरौँ।
ल यहाँ चाहिँ कोक लिँदैछौँ हामी। ल सम्धि हजुर चेस गर। ल फाइनली यो चाहिँ रक्सी होइन, हामीले चाहिँ कोल्ड ड्रिङ्क हालेको, यो चाहिँ चिसो हो। अब यहाँनिर हाम्रो भागमा माछा छ, प्राउन छ, चिउरा छ, साँधेको आलु, बोडी अनि आलु तामा छ।
खै त बेबीले खै ल्याएको?
ल अब खान थाल्यौँ। अलि क्लोज गर, मलाई अलि अगाडि आऊ।
आमालाई नि बोला न।
लौ त आजको भिडियो यही थियो। तपाईँहरूले जहाँसम्म लाग्छ मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै यो भिडियोबाट अब सायद म छुट्छु। मन पर्यो भने तपाईँहरूले अवश्य एक लाइक गरिदिनुहुन्छ भन्ने आशा राख्दै यो भिडियोबाट अब सबैजना हामी बिदा लिन्छौँ। हस् त, बाई बाई। ल बाई बाई गरिदिनु।
पुग्यो भाग्न, तिमीहरूलाई भाग्ला हुन्छ।